कानुनी रूपबाट अगाडि बढाउने, हाम्रो चाहिँ डकुमेन्टेसनको पाटोहरूलाई कसरी मजबुत बनाउने भन्ने अहिले त्यो प्रक्रियामा हामी छ भने अर्को कुरा सँगै 5-10 लाख रुपियाँ चाहिँ सबै पर व्यक्तिलाई चाहिँ लिएर हाम्रो 4000 जना छ होइन, त्यति लिएर चाहिँ यो मुद्दा नउठाइदियो हुन्थ्यो भन्नुहुन्छ। तर चाहिँ अस्ति भर्खरै पूर्व युवराज चाहिँ अब पारसको एउटा जुन देखियो होइन, पेल्न पायो भन्दैमा अतिसम्म पनि पेल्न भएन नि। अनि गएर चाहिँ मुखमा चाहिँ त्यो डन्डी तेर्साउने, मान्छेलाई रोक्ने, यो चाहिँ इतिहासप्रतिको चाहिँ एउटा गद्दारी हो भने। प्रचण्डको गाडी चेक गर्न सक्छ, केपी ओली गाडी चेक गर्न सक्छ? केपी ओली त्यहाँनिर गएको छ ल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, त्यसरी त्यो पुलिसले डन्डा अगाडि अनुहारमा लगाएर तेर्साउन सक्छ? त्यो त पुलिसले जानाजान आफू चर्चामा आउनलाई गरेको काम हो कि त्यो। यस्ता हरकत गरेर चाहिँ कुन चाहिँ गणतन्त्रवादी, कुन चाहिँ तस्कर नेतालाई खुसी बनाउनलाई उसले गर्यो त्यो चाहिँ स्पष्टीकरण माग्नुपर्छ। सिम्पेथी क्याच गर्नको लागि हुन्छ नि, पुलिसले ड्युटी गरिरहेको थियो, एउटा ठुलो बडाले यसो गर्यो भन्ने। अहिले उहाँहरू सत्तामा हुनु होला, अहिले उहाँहरू नेतामा होला, भोलि उहाँहरू रिटायर हुनु हुँदैन।
लेनिन बिष्टजी, स्वागत छ तपाईँलाई PNP खबर.com।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
यो अहिले जुन किसिमले तपाईँले तत्कालीन माओवादी नेतृत्वलाई हेगसम्म पुर्याउने जुन किसिमको प्रक्रिया चलाइरहनु भएको थियो, अहिले पछिल्लो समय यो अलिकति सेलाएको हो कि जस्तो पनि देखिन्छ। के भइरहेछ अहिले यो प्रक्रिया, कहाँ पुग्यो?
यो सेलाइको भन्दा नि अहिले हामी चाहिँ एउटा राष्ट्रिय रूपमा छलफलमा छौँ होइन, अनि चाहिँ यसलाई कसरी चाहिँ कानुनी रूपबाट अगाडि बढाउने, हाम्रो चाहिँ डकुमेन्टेसनको पाटोहरूलाई कसरी मजबुत बनाउने भन्ने अहिले त्यो प्रक्रियामा हामी छौँ भने अर्को कुरा सँगै यहाँको पोलिटिकल पार्टी र यहाँको चाहिँ एउटा एक्टिभिस्टहरूसँग पनि हाम्रो निरन्तर छलफल भइरहेको छ। हिजो भर्खर हामीले चाहिँ यही विषयलाई चाहिँ यसको सम्भावना र चुनौती के हुनसक्छ भन्ने कुराहरूलाई लिएर चाहिँ एउटा हामीले बृहत अन्तर्क्रिया पनि गरेका थियौँ यहीँ दिल्ली बजार भोजन गृहमा। अब त्यहाँ पनि एउटा केही निचोडहरू निस्किएको छ र सबै अब यो कसरी चाहिँ राष्ट्रिय समस्या अब अन्तर्राष्ट्रिय रूपमा कसरी जाँदैछ र यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ नेपालमा अथवा चाहिँ बाहिर गयो भने यसको चुनौतीहरू के के हुनसक्छ भनेर चाहिँ हामीले त्यो ढङ्गको छलफल चाहिँ हिजो गऱ्यौँ होइन।
के पाउनुभयो त्यो छलफलले, के निष्कर्ष निकाल्यो? अब जस्तो हेगसम्म पुग्ने कुरा त्यति सहज त छैन नि, के निकाल्यो हिजोको जुन तपाईँहरूको अन्तर्क्रिया कार्यक्रमले, के निचोड निकाल्यो?
होइन, हेगसम्म पुग्ने कुरा त्यो सजिलो भन्दा पनि हेग जान सकिन्छ, तर गए पछाडिको सम्भावना र चुनौती भन्ने विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ होइन। त्यहाँ जाने त सबैको अब डिसिजन चाहिँ के छ भन्दा सबैको राय त्यस ठाउँसम्म पुग्न सकिन्छ होइन, पुगिन्छ। तर सकेसम्म हामीले हाम्रो घरेलु समस्यालाई यहीँ कसरी हल गर्न सकिन्छ एकचोटि प्रयास गरौँ न भन्ने भयो होइन।
भनेपछि 3 महिने जुन किसिमको अल्टिमेटम दिनुभएको थियो तपाईँहरूले, अब त्यो चाहिँ बढाउँदै हुनुहुन्छ?
होइन, 3 महिना अल्टिमेटम अहिले 1 महिना लगभग सिद्धिएको अवस्था छ, अब केही महिना मात्र बाँकी छ होइन। त्यो प्रक्रियामा चाहिँ अब समयलाई हामीले यो छलफल पनि अलिक तीव्र गतिमा हामीले लगिरहेछौँ भने अब त्यो कानुनी पाटो डकुमेन्टेसनको पाटोलाई पनि हामीले अलिक बढाउँदै गइरहेका छौँ। अब यो भएन भने त हामीले दर्ता गर्ने काम त हामी 3 महिनामा गर्छौँ भनेर भनिसकेका छौँ। हामी अब त्यो दर्ता गर्ने प्रोसेसमा पनि जान्छौँ। त्योभन्दा अगाडि चाहिँ अहिले हामीले अलिक बढी पोलिटिकल छलफल गरेको कारण हिजो भर्खर पनि न्युजहरू बाहिर आयो, प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाएर चाहिँ यो टिजेको इस्युमा चाहिँ हल गर्न सकिन्छ, एक हप्ताभित्रमा टुङ्ग्याउने भनेर चाहिँ भन्नुभएको छ। हेरौँ अब यति सजिलै त नहोला, तर पनि राजनीतिक इच्छा शक्ति चाहिँ तीव्र भइरहेको चाहिँ हामीले अनुभूति गरिरहेछौँ अहिले।
तपाईँहरूको व्यक्तिगत नेतृत्ववर्गसँग चाहिँ कुराकानी भइरहेको छ कि छैन अहिले पछिल्लो समय?
अहिले त्यो ढङ्गले हाम्रो छलफल त भएको छैन, तर उहाँका केही मान्छेहरूसँग चाहिँ हाम्रो पक्कै पनि कुराहरू भइरहेको छ। अब यसलाई कसरी चाहिँ नेगोसिएसन गर्ने, कसरी हल गर्ने भन्ने कुराहरूमा उहाँहरूले छलफल चलाइरहनु भएको छ होइन। हामीले पनि अब हाम्रा केही साथीहरूले त्यसमा छलफल चाहिँ गरिरहेका छौँ। म आफैले पनि विभिन्न चरणमा उहाँका मान्छेहरू, अब पोलिटिकल पार्टीका मान्छेहरू, यहाँका मन्त्रीहरूसँग अब व्यक्तिगत कुराहरू पनि भएको छ होइन। त्यस्तै यहाँको कानुन निष्कर्ष त अब उहाँहरूले चाहिँ केही पैसा लिएर चाहिँ यो मुद्दा टुङ्ग्याइदियो हुन्थ्यो भन्नुहुन्छ, तर हामीले पैसामा चाहिँ यो कुरामा चाहिँ हुँदैन भन्नेको छ।
तर निष्कर्ष निस्केको छैन अहिलेसम्म।
अब न्यायको कुरा चाहिँ पैसासँग तुलना गर्न मिल्दैन, त्यही भएर हामीले जुन एजेन्डाहरू राख्यौँ
कति पैसाको अफर आयो तपाईँलाई?
होइन, पैसा त अब उहाँहरूले भन्नुहुन्छ, अब 5-10 लाख रुपियाँ चाहिँ सबै पर व्यक्तिलाई चाहिँ लिएर हाम्रो 4000 जना छ होइन, त्यति लिएर चाहिँ यो मुद्दा नउठाइदियो हुन्थ्यो भन्नुहुन्छ। तर हामीले भनेको चाहिँ भविष्यमा यस्तो घटना नदोहोरियोस् भन्नेको ग्यारेन्टीको लागि हो हामीले भनेको। अब त्यो 5-10 हजार 5-10 लाख भनेको अब 2-3 अर्बको कुरा भयो होइन। अब त्यो कुरा चाहिँ कमसेकम एउटा राम्रो ठाउँमा चाहिँ सदुपयोग हुने गरी चाहिँ राज्यले एउटा प्लानिङ गर्यो भने अब त्यसले पनि हामीले काम गर्न सक्छौँ। तर व्यक्तिगत रूपमा पैसा दिएर त त्यो त कसैको समस्या हल हुँदैन होइन। आज काम गर्ने हामीसँग आइडिया पनि छैन, हामीसँग ट्रेनिङ पनि छैन, त्यसले गर्दाखेरि त्यो पैसा त युटिलाइज हुने ठाउँ रहँदैन होइन।
बार्गेनिङ चाहिँ कसले गरिरहेको छ यो?
अब बार्गेनिङ ठ्याक्कै नाम नभनौँ, अब सत्तामै भएका मान्छेहरूले यो कुराहरू प्रस्तावहरू गरिरहनु भएको छ होइन। अनि हामीले चाहिँ अब सबैको मुद्दा हल पनि हुनुपर्छ, यो भविष्यमा यस्तो घटना नदोहोरियोस् भन्ने कुरो ग्यारेन्टी पनि हुनुपर्छ भन्नेमा हाम्रो चाहिँ अडान चाहिँ कायम छ। त्यो भएर यो अलि तीव्र रूपमा चाहिँ गएको अवस्था छ। यसमा चाहिँ अब सम्माननीय प्रधानमन्त्री पनि चिन्तित हुनुहुन्छ भन्ने कुराहरू आएको छ होइन। त्यो ढङ्गले चाहिँ उहाँहरूले अहिले यसलाई छलफललाई पनि अलिक बढी प्रायोरिटीमा राखेर यो टिजेको इस्युमा चाहिँ यसलाई कसरी इन्भल्भ गराउने भन्ने कुराहरूमा चाहिँ उहाँले चाहिँ कुराहरू अगाडि बढाउनु।
विभिन्न राजदूतावासमा गएर पनि भेटघाट गर्नुभएको छ नि, त्यहाँबाट चाहिँ कस्तो कुराहरू बाहिर आइरहेको छ?
अब राजदूतावासमा त अघि पनि मैले भनेँ होइन, पक्कै पनि नेपालमा यो यस्ता खालको समस्या हल हुँदैन भने हामीले अन्तर्राष्ट्रिय स्तरबाट यसलाई दबाब क्रिएट गर्ने अथवा चाहिँ यो त अन्तर्राष्ट्रिय दायित्व हो, अन्तर्राष्ट्रिय दायित्व हो भन्ने कुराको बुझाउने हो।
समर्थन छ तपाईँलाई?
समर्थन भन्दा नि उहाँहरूले मानवाधिकारको कुरा गर्नुहुन्छ, हामी चाहिँ आफै भिक्टिम हौँ होइन, अनि अरू भिक्टिमको लागि पनि हामीले चाहिँ कुरा उठाइरहेका छौँ र काम गरिरहेको छौँ भने चाहिँ उहाँहरूले सहयोग त गर्नु पऱ्यो नि, त्यसमा सहकार्य गर्नु पऱ्यो। अब साथ समर्थन हुने नहुने भन्ने कुरा त अब त्यो त भविष्यले निर्धारण गर्ने कुरा हो। तर यो ह्युमन राइटको कुरामा चाहिँ उहाँहरूले साथ समर्थन जनाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
अब जस्तो हिजोको अन्तर्क्रिया कार्यक्रममा तपाईँले जुन अन्तर्क्रिया कार्यक्रम राख्नु भएको थियो त्यहाँ रुक्मागत कटुवाल पनि उपस्थित हुनुहुन्थ्यो नि, अनि तपाईँलाई बेला बखतमा यो राजावादी हो है, राजसंस्था फर्काउने चलखेल भइरहेको छ, यो राजसंस्था फर्काउनको लागि यसलाई प्रयोग गरियो भनेर पनि आरोप लाग्ने गरेको छ नि। अब अहिले हालसालै मात्रै पनि फेरि यही राजसंस्थाकै कुरा गरिरहँदा पूर्व युवराज पारस शाहको जुन विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन हरकत देखियो, कसरी लिनु भएको छ यहाँले?
अब जसरी प्रोग्राममा चाहिँ हाम्रो पूर्व सेना अध्यक्ष जसरी आउनुभयो र यो कुराहरूमा यही राष्ट्रमा हल गर्नुपर्छ भन्ने जुन कुराहरू राख्नु, यो त स्वागतयोग्य कुरा हो। उहाँलाई पनि अब एउटा चाहिँ दुःख लागेको कुरा, एउटा चाहिँ युद्धमा चाहिँ बालबालिका प्रयोग भयो भनेपछि त उहाँलाई पनि दुःख लाग्यो नि त यो कुराले त होइन। अनि यसलाई कसरी हल गर्न सकिन्छ, यसको लागि नेसनल डायलग चाहिँ हुनुपर्छ र यसलाई राज्यबाट नै सम्बोधन हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरा छ होइन। त्यो ढङ्गले नै उहाँहरूले हामीलाई साथ समर्थन अथवा सहयोग उहाँसँग जति एउटा क्यापेसिटी भनौँ अथवा चाहिँ उहाँले गर्न सक्ने सहयोग चाहिँ हामीलाई गर्छु भनेर भन्नु पनि भएको छ होइन। यसको लागि उहाँलाई पनि धन्यवाद। अब उहाँसँग भेट्दैमा चाहिँ अब राजावादी हुने, उहाँसँग नभेट्दैमा चाहिँ फेरि राजाको विरोधी हुने भन्ने कुरा भएन होइन। अब एउटा त के छ भन्दा हामीले सत्यलाई जहिले पनि साथ दिनुपर्छ। अर्को कुरा इतिहासलाई हामीले चाहिँ गाली गरेर होइन, इतिहासको संरक्षण गरेर इतिहासलाई चाहिँ जगेर्ना गरेर चाहिँ हामीले अगाडि भविष्य निर्धारण गर्न सक्छौँ। अघि तपाईँले भन्नुभएको जस्तै अस्ति भर्खरै पूर्व युवराज चाहिँ अब पारसको एउटा जुन देखियो होइन, अब त्यहाँ नेपाल प्रहरीले पनि के गर्यो भन्दाखेरि अघि मैले भनेँ नि, इतिहासलाई हामीले संरक्षण गर्ने सम्मान गर्ने हो होइन। अब पेल्न पायो भन्दैमा अतिसम्म पनि पेल्न भएन नि होइन। उहाँहरूलाई एउटा भिआइपी ठाउँमा चाहिँ भिआइपी को उसमा चाहिँ सेक्युरिटी गर्न बस्नु भएको छ, को भिआइपी आउँछ को आउँदैन भन्ने त त्यति त थाहा हुनुपर्छ नि उहाँले चाहिँ होइन।
भनेपछि यसमा चाहिँ प्रहरीकै गल्ती देख्नुहुन्छ तपाईँ यो घटनामा?
अनि यहाँ त सिधै प्रहरीको गल्ती होइन देख्छु म चाहिँ, किन भन्दा एउटा जे भए पनि पूर्व राज संस्थाका परिवारहरू एउटा इतिहास हो होइन। इतिहासलाई चाहिँ हामीले चाहिँ हेला गर्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ तिरस्कार गर्ने होइन, उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ। सम्मान नगरी किन त्यो भिआइपीको ठाउँ दिएको त, अथवा चाहिँ अर्कै पब्लिक ठाउँ दिएको भए हुन्थ्यो होइन। तपाईँ भिआइपी ठाउँ दिनुहुन्छ भने त्यहाँ सुरक्षा गर्ने जुन सेक्युरिटी फोर्स छ होइन, उहाँहरूले चाहिँ को आउँदैछ को आउँदै छैन भन्ने कुरा त त्यति त थाहा हुन्छ नि। अनि गएर चाहिँ मुखमा चाहिँ त्यो डन्डी तेर्साउने, मान्छेलाई रोक्ने गरेपछि जसलाई पनि त्यो एउटा नर्मल मान्छेलाई पनि रिस उठ्ने कुरा हो होइन। उहाँहरूले त एउटा उहाँहरूकै परिवारले चाहिँ अब त्यो भनौँ न एयरपोर्ट बनाएको छ, एउटा नेपालको एकीकरण गरेको छ होइन। उहाँहरूलाई यसरी नै हेला गरेर चाहिँ अगाडि बढ्छु भनेर जसरी अहिलेका केही दलालहरूले सोचेका छन्, एउटा गुन्डा जस्तो प्रवृत्ति गरेका छन् भने यो चाहिँ इतिहासप्रतिको चाहिँ एउटा गद्दारी हो भन्ने एउटा मेरो कुरा हो। अस्ति भर्खर केही महिना अगाडि हामीले देख्यौँ होइन, पूर्व
होइन, जस्तो पूर्वीराज पारस शाहको कुरा गर्दा विगतमा पनि विभिन्न किसिमका यस्ता हरकतहरू त देखेका हो नि, रुबेल चौधरी काण्डदेखि लिएर पुलचोकको काण्ड, त्यो बिर्सिनु भएन नि।
हो, त्यही मैले अलिकति त्यो माइती घर मण्डला होइन सायद तपाईँलाई भनेको पुलचोकमा जुन पुलिसले अब पूर्व युवराजले गाडी चलाइरहेछ भनेपछि अब त्यो लाइसेन्स चेक गर्ने भनेको त के भन्दा उहाँले डोमिनेसन गरे हो नि त त्यो एउटा होइन।
पुलचोक
तपाईँ प्रचण्डले गाडी चढेको, प्रचण्डको गाडी चेक गर्न सक्छ, केपी ओली गाडी चेक गर्न सक्छ? केपी ओली त्यहाँनिर गएको छ ल, पूर्व प्रधानमन्त्री माधव कुमार, त्यसरी त्यो पुलिसले डन्डा अगाडि अनुहारमा लगाएर तेर्साउन सक्छ होइन? उहाँहरूको अगाडि पऱ्यो भने चाहिँ बुट बजार्ने होइन। अनि एउटा चाहिँ जे भए पनि एउटा हामीले एउटा इतिहास चाहिँ बनाएको भनेर चाहिँ हामी भन्छौँ, जे भए पनि उहाँहरूको नि एउटा अस्तित्व त छ नि होइन। एउटा सम्मान गर्नुपर्ने ठाउँमा त हामीले गर्नुपर्छ होइन। हामी हो पक्कै पनि गणतन्त्रको लागि चाहिँ यो ढङ्गले हामीले लडेर चाहिँ गणतन्त्र ल्यायौँ भनेर हामी गर्व गर्छौँ भने उहाँहरूको पनि एउटा सम्मान गर्ने ठाउँमा त हामीले सम्मान गर्नु पऱ्यो नि। अनि उहाँहरूलाई त्यो हेला गर्ने, अपमान गर्ने त्यो अधिकार यो संविधानले दिएको छ। यो पुलिसले होइन जहिले पनि त्यो हेला गर्ने मान्छेलाई चाहिँ त्यो आफ्नो चाहिँ राजनीतिक पहुँचमा भएको मान्छे होइन,
पारस शाहले सामाजिक सञ्जालमा भन्नुभएको छ, डन्डा हान्न खोजेपछि मैले त्यो आवेशमा अथवा भनौँ रिसमा त्यो गरेँ, एउटा बाबु हुनुको कर्तव्य निभाए पनि भन्नुभएको छ नि।
त्यो त स्वाभाविक रूपमा उहाँले जसरी अवहेलना गर्नुभएको छ, पुलिस प्रशासनले त्यहाँ जसले सुरक्षा खटेको छ उहाँहरूलाई चाहिँ स्पष्टीकरण माग्नुपर्छ। हाम्रो माग हो यो है। किन भन्दा भोलि कोही पनि इतिहास हुनसक्छ, भोलि चाहिँ केपी ओली नै पूर्व प्रधानमन्त्री हुन सक्नु होला, उहाँकै परिवारहरू जान सक्ला अथवा प्रचण्डै चाहिँ हुन सक्ला पावरबाट हटेपछि। कि पावरबाट हट्यो भन्दैमा चाहिँ हेला गरिहाल्नुपर्छ त? हामीले सम्मान गर्न सक्दैनौँ? सम्मान गर्दैमा त्यो पुलिसको के जान्थ्यो? आखिर उहाँहरू पनि हाम्रो एउटा पूर्व राजपरिवारको मान्छेहरू, उहाँलाई नचिन्ने को हुन्छ? उहाँले आफैले चाहिँ त्यो भिडियोमा पनि मैले हेरेँ होइन, त्यो आफै बसेर चाहिँ आफ्ना परिवारलाई चाहिँ भित्र लगिरहेको, आफ्नो आमा चाहिँ बिरामी भएर चाहिँ जान खोज्दाखेरि चाहिँ त्यो ढङ्गले गरिरहेछ भने अब मुखमा चाहिँ त्यो लट्ठी लिएर आएपछि कुन चाहिँ बाउलाई रिस उठ्दैन? त्यो त पुलिसले जाना जान आफू चर्चामा आउनलाई गरेको काम हो कि त्यो। यस्ता हरकत गरेर चाहिँ कुन चाहिँ गणतन्त्रवादी, कुन चाहिँ तस्कर नेतालाई खुसी बनाउनलाई उसले गर्यो त्यो चाहिँ स्पष्टीकरण माग्नुपर्छ। यो चाहिँ एउटा राजपरिवार अथवा चाहिँ पारसको मात्र अवहेलना, उहाँको परिवारलाई मात्र होइन, यो सिङ्गो इतिहासप्रति अवहेलना गर्न खोजेको। अनि यसमा चाहिँ प्रहरी प्रशासन गम्भीर हुनुपर्छ। अब आइन्दा जसरी चाहिँ त्यो पुल्चोक घटना, जसरी एयरपोर्ट घटना लगायत होइन, तपाईँ आफ्नो काम चाहिँ राम्रोसँग गर्न नसक्ने होइन, अब आफ्नो पाएको जिम्मेवारी राम्रोसँग गर्न नसक्ने, राजनीति लबीबाट चाहिँ आफू चल्ने होइन, अरूलाई चाहिँ झुटो मुद्दा लाउन चाहिँ तपाईँहरू तम्सिन सक्ने, अनि कसलाई सम्मान गर्ने, कसलाई के गर्ने, उहाँहरूलाई ट्रेनिङ दिएको छैन भने उहाँहरूलाई त्यो भिआइपी ठाउँमा किन राख्ने कि त्यहाँ मान्छे नचिन्ने भएपछि किन राख्ने?
भनेपछि राज संस्थालाई पनि अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ मुलुक, कुनै न कुनै स्पेस दिनुपर्छ भन्नुहुन्छ तपाईँ?
स्पेस भन्दा पनि उहाँहरूको सम्मान गर्नु पर्यो होइन। इतिहास भयो भन्दैमा इतिहासलाई च्यातेर फाल्ने होइन नि त। इतिहासबाट पढेर हामीले चाहिँ भविष्य बनाउने हो नि। अब आउने नयाँ नेपालको परिकल्पना हामीले त सहकार्य गरेर जानुपर्छ। यसको मतलब यो होइन कि म चाहिँ राजावादी भएर राजा आउनुपर्छ भनेको होइन। उहाँहरूले पनि यो व्यवस्थालाई स्वीकारेर नयाँ ढङ्गले गर्नुपर्छ भन्ने हो।
अहिले राज संस्था पुनर्स्थापनाको बहस त उत्कर्षमा पुगिरहेको छ, चलिरहेको छ व्यापक रूपमा। राज संस्था चाहिँ फर्किनुपर्छ कि पर्दैन त यो परिस्थितिमा?
होइन, म अब त्यो बहसमा चाहिँ म जाँदिनँ होइन, किनभने हाम्रो अब देशले एउटा नयाँ परिकल्पना, नयाँ घटना, एउटा नयाँ परिवेशमा अगाडि बढिसकेको छ। हाम्रो कल्पना चाहिँ एउटा सात प्रदेश लगायत चाहिँ एउटा नयाँ ढङ्गले स्थानीय चुनावदेखि त्यो ढङ्गले अगाडि बढिसकेको छ। अब फेरि पनि त्यो ढङ्गले पछाडि आउनु भनेको चाहिँ फेरि पनि रक्तपातलाई हामीले निमन्त्रणा गर्नु हो हिजो होइन।
राज संस्था पुनर्स्थापना को विषय तपाईँले उठाउनुहुन्न, समर्थन कहीँ पनि छैन तपाईँहरूको?
त्यो त अब नेपाली जनताले नै डिसिजन गर्ने कुरा हो। पहिलो कुरा त जसलाई राज संस्था चाहेको छ उहाँ मान्छे सडकमा आउनुहुन्छ कि हुँदैन भन्नेले अब त्यो अर्को कुराको निर्धारण गर्छ होइन। अब अरू मान्छे उफ्रिँदैमा चाहिँ उहाँहरू आइहाल्नुहुन्छ भनेर मलाई विश्वासै लाग्दैन, किन उहाँहरूले यत्रो 250 वर्षसम्म शासन गरेको आफ्नो चाहिँ जनताको माया पनि होला, होइन, देशमा चाहिँ रक्तपात नहोस् भन्ने पनि होला, अथवा चाहिँ यहीँ एउटा स्पेस खोजेर यहीँ केही भूमिका गर्न सकिन्छ कि भन्ने पनि होला होइन, अथवा चाहिँ फेरि पनि अब संस्था नै चाहिन्छ भन्ने हिसाबले आउनुभयो भने उहाँहरू आउने हो नि त। अरूले डम्फु बजाएर, अरूले चाहिँ मादल बजाएर मात्र चाहिँ अब त्यो राजतन्त्र फर्किहाल्ने कुरा त होइन हो। अब मान्छेको इच्छा हुन्छ, मान्छेलाई चाहिँ कसैलाई चाहिँ राजतन्त्र मन लाग्यो भन्ला अरे, राजतन्त्र जिन्दाबाद भन्ला, कसलाई गणतन्त्र भन्ला, त्यो कसलाई चाहेको हो त? हो, त्यो स्पष्ट हुनु पर्यो पहिलो कुरा होइन।
जस यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन किसिमको घटना घट्यो त्यसमा चाहिँ प्रहरीले सस्तो लोकप्रियताको लागि गरेकै भन्नुहुन्छ तपाईँ? त्यो घटना घटाइएकै नियोजित रूपमा भन्नुहुन्छ?
एकदम अहिले जसरी प्रहरी प्रशासन चाहिँ एकपछि अर्को फ्लप हुँदै गइरहेको छ होइन, निर्मला हत्याकाण्डदेखि रवि लामिछाने काण्ड लगायत अरू काण्डहरूसम्म आउँदाखेरि प्रहरीले चाहिँ प्रमाणहरू लुकाउने, जस्तै चाहिँ त्यो ट्राफिकमै बस्दाखेरि पनि कति त्यो चालक हाम्रो दाजुभाइहरूलाई कति अवहेलना गर्छ होइन, केही भएन कस्तो अवहेलना गर्छ उसले। त्यस्ता खालका दोषहरूलाई लुकाउनको लागि यस्ता खालका चाहिँ हुन्छ नि एकदम पपुलारिटी कमाउनको लागि यस्ता गतिविधिहरू गर्छन् केही मान्छे जो चाहिँ
कसैले खटायो पनि भन्नुभयो नि, कसले खटायो त उहाँलाई?
त्यो त देखिन्छ नि। त्यही भिआइपी ठाउँबाट जाँदाखेरि कुनै नेताका छोराछोरी जाँदा त उहाँहरूले सलाम ठोकेर गएको त हामीले भिडियो देखेका छौँ त। अनि त्यो पूर्व राजपरिवार जाँदाखेरि चाहिँ अनि डन्डा तेर्साउने भने त त्यो त सिधा सिधा देखिन्छ नि, उहाँहरूको के हो त, इगो के हो भन्ने कुराहरू। अब खटाएको भन्ने किन भन्ने, अहिले उहाँहरू सत्तामा हुनु होला, अहिले उहाँहरू नेतामा होला, भोलि उहाँहरू रिटायर हुनु हुँदैन। हामीले सबै इतिहासको सम्मान गर्नुपर्छ भनेको, कसैलाई चाहिँ बाइपास गर्ने, कसैलाई धेरै सम्मान गर्नुपर्छ भन्ने होइन। त्यो भए त नेपाल सरकारले सबै सुरक्षा चाहिँ हटाइदियो भयो नि त। एउटा पब्लिक नागरिक बनेर बसिरहेछ, किन भिआइपी ठाउँबाट लानु पर्यो, किन चाहिँ सुरक्षा दिनु पर्यो? तपाईँ आफै पनि सुरक्षा दिने, आफै पनि चाहिँ अनि त्यो बदनाम गराउने, आफै चाहिँ एउटा चाहिँ अवहेलना गरे जस्तो गर्नु मिल्छ त्यो? यस्तो डबल क्यारेक्टर चाहिँ गर्नु मिल्दैन नेपाल गभर्मेन्ट र नेपाल पुलिसले।
जुन बेला यो राजसंस्था पुनर्स्थापनाको कुरा अहिले बहसको रूपमा आइरह्यो, यसैलाई चाहिँ सामसुम पार्नको लागि यो घटना घटेको, झन् विवादमा ल्याउनको लागि
यो त नेपाल पुलिसले अघि भने नि आफ्नो गल्ती कमजोरीलाई अलिकति ढाकछोप गर्नको लागि त्यहाँ धेरै गल्ती भएको छ, सिम्पेथी क्याच गर्नको लागि हुन्छ नि। पुलिसले ड्युटी गरिरहेको थियो, एउटा ठुलो बडाले यसो गर्यो भन्ने, त्यसको नि त्यो लेभल हुन्छ कि जहाँनिर हामीले कहाँनिर चाहिँ सम्मान गर्नुपर्ने, कहाँनिर हो। मलाई पनि के लाग्छ भन्दा यदि त्यो ढङ्गले चाहिँ बाहिर चाहिँ काहीँ कुट्दै हिँडेको अथवा चाहिँ रक्सी खाँदै हिँडेको अथवा चाहिँ त्यो भइदिएको भए त्यहाँनिर गल्ती देखिन्थ्यो, त्यहाँ त सरासर पुलिसको गल्ती देखिन्छ कि हो। पास छैन भने त्यो त पूर्व राजपरिवारका सुरक्षामा खटिएका मान्छेहरू ती छन् त, पासहरू हातमै लिएको देखिरहेछ, देखाइरहेछ कतिजना जान्छ भनेर। अब फेरि भिआइपीको गेटमा चाहिँ सुरक्षा गर्न खटेको मान्छेलाई यति थाहा हुन्छ कि को को भिआइपी आउँदैछन् भन्ने कुरा त त्यति पनि थाहा नहुने भए त उसको ट्रेनिङमा चाहिँ कमी रहेछ भन्ने हो। उहाँलाई ट्रेनिङ दिन लाउनु पर्यो, त्यो ठाउँमा खटाउन त्यत्तिकै पाइँदैन। भरे भिआइपी भन्ने जस्तो पनि उ गरेर चाहिँ त्यो ट्रिट नगर्ने भयो भने त्यो के काम लाग्यो? त्यो किन भिआइपीको ठाउँमा सुरक्षा गर्नु पर्यो?
हुन्छ। हामी अब अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिममा अब जसरी यो बाल सेनाको मुद्दा छ, युद्ध अपराधको विषयलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतसँग जाने कुरा चाहिँ सकेसम्म यही मुलुकभित्रै मिलाउन चाहनुहुन्छ?
होइन, हामी त प्रयासरत छौँ कि सबै हाम्रो मात्र होइन कि सबै द्वन्द्वकालीन घटनाहरू, द्वन्द्व पीडितको कुरालाई लिएर चाहिँ हामी यो मुद्दा यहीँ हल होस् भन्ने चाहन्छौँ। हाम्रा नेताहरू पनि विदेशी अदालतमा चाहिँ हत्कडी लाएर चाहिँ गएको हामीलाई पनि हेर्ने मन छैन। अब उहाँहरूले चासो दिनुहुन्न, उहाँहरूले इमान्दारितापूर्वक यसलाई चाहिँ हल गर्नेतिर चाहिँ इमान्दारिता देखाउनु हुँदैन भने त्यो बाध्यता स्वरूप चाहिँ हामीले यस्ता मुद्दाहरू चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। यो चाहिँ मानव अधिकारको विषय मैले पहिले पनि भन्दै आइरहेको छु, यो कुनै पनि सीमाले छेक्ने कुरा होइन। यो चाहिँ किन भन्दा हामी युएनको पक्ष राष्ट्र पनि छौँ होइन, हामीले विभिन्न सन्धि सम्झौताहरू हस्ताक्षर गरेका छौँ। अब त्यो कुरा मान्दिनँ भने त किन हस्ताक्षर गर्नु पर्यो त? किन चाहिँ युएनको पक्ष राष्ट्र हुनु पर्यो होइन? हामी चाहिँ तानाशाह हो भनेर भनिदियो भयो नि त। हामी ह्युमन राइटको कुरा मान्छौँ, हामी चाहिँ मिडिया ऊ मान्छौँ, विधेयक मान्छौँ अथवा चाहिँ फ्री सोसाइटी लोकतन्त्र मान्छौँ भनेर हामी भन्ने होइन। तर काम चाहिँ हामी ठिक त्यसको विपरीत गऱ्यौँ भने हो यसको विकल्पहरू खोज्न चाहिँ अहिलेको आवश्यकता भएको जस्तो मलाई महसुस भएको छ। आशा गरौँ हाम्रो नेताहरूको बुद्धि चाँडै आओस् र सबै द्वन्द्व पीडितले चाहिँ न्यायको महसुस गरौँ, सबै जनताले चाहिँ न्यायको महसुस गर्न पाओस् भन्ने हाम्रो आग्रह हो। अब भएन भने हामीले जनताको खुसीको लागि, पीडितको खुसीको लागि, आफ्नो अधिकारको लागि चाहिँ हामी विकल्पहरूको खोजी गर्न बाध्य हुनेछौँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।